नेपालकै ठुलो शङ्ख हो, नेपालकै ठुलो शङ्ख हो।
यो नेपालकै ठुलो शङ्ख हो है।
यो शङ्ख बनाउनुको कारण के हो भनेपछि अब
कति लगानी भयो अहिलेसम्म?
यो पार्क निर्माण सुरुमा त 1 करोडको बजेट विनियोजन हो।
हजुर,
त्यसै गर्दै गर्दा अहिले 50 लाख थप गरेर 1 करोड 50 लाखमा यहाँसम्म आइपुगेको छ भनौँ,
भनेपछि यो शङ्ख पार्क चाहिँ 1 करोड 50 लाखमा निर्माण भएको हो।
त्यही हाराहारीमा नै छ भनौँ।
यो पूर्ण रूपमा स्थानीय सरकारको बजेट हो कि प्रदेशबाट पनि यसमा
यो सबै पूर्ण रूपमा स्थानीय सरकारको बजेट हो। शिवरात्रिमा ठुलो मेला लाग्छ यहाँ।
धार्मिक आस्था राखेर आउने होला बढी है?
धार्मिक रास्ता उमेर भएको धार्मिक आस्था राखेर आउने त्यो एउटा पाटो रह्यो।
युवा युवती चाहिँ पार्कमा।
युवाहरू त यहाँ टिकटक बनाउने आउने घुम्ने रमाइलो गर्नको लागि यसले धेरै प्लस पोइन्ट भयो कि। जस्तै कहाँ जाने त कहाँ घुम्न जाने भन्ने खालकोमा अब शङ्ख पार्क भन्ने अहिले शङ्ख पार्कको नाम भनौँ न अब प्रख्यातै छ भनौँ।
हजुर, एक लाइक गरिदिनुहोस् है। तपाईँको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई नेपाल चित्रमा। आज हामी नेपालकै ठुलो शङ्ख भएको शङ्ख पार्कमा छौँ। सल्यान जिल्लाको छत्रेश्वरी गाउँपालिका वडा नम्बर 6 शङ्खमूलको शारदा पुलभन्दा 100 मिटर भित्रपट्टि पहिलेदेखि नै एउटा धार्मिक पर्यटकीय स्थल थियो शङ्खमूल। त्यसको किंवदन्ती पनि उहाँले थोरै सुनाउनु भएको छ। भिडियो हेर्दै जाँदाखेरि शङ्खमूलको किंवदन्ती अथवा इतिहास पनि तपाईँले जानकारी पाउनुहुन्छ। यो पार्क स्थानीय सरकारको झन्डै झन्डै 1 करोड 50 लाख लागतमा निर्माण भएको उहाँले बताउनु भएको छ। आज हामीसँग कुराकानी गर्नका लागि यही शङ्खमूलका स्थानीय समेत रहनुभएका शङ्कर बुढाथोकी हुनुहुन्छ। उहाँले यो पार्कका बारेमा आफूलाई भए जति जानकारी दिनुभएको छ। आउनुहोस्, कुराकानीलाई अगाडि बढाउँछौँ। दाजु नमस्कार,
नमस्ते,
हजुरको नाम भनिदिनुहोस्।
मेरो नाम शङ्कर बुढाथोकी, क्षेत्रेश्वरी 7 शङ्खमूल,
तपाईँ शङ्खमूलको स्थानीय।
स्थानीय, यहीँको स्थानीय।
आज हामी शङ्ख पार्कमा छौँ।
हजुर,
तपाईँको पछाडि ठुलो शङ्ख छ। यो पार्क कहिले बन्यो अनि यति ठुलो शङ्ख बनाउनुको कारण?
यो शङ्ख यो पार्क भनेको स्थानीय सरकारको बजेटमा 2076 साल मङ्सिरदेखि सुरु भएको यो पार्कदेखि यो शङ्ख यो धार्मिक स्थल हो होइन।
हजुर हजुर,
यो शङ्ख बनाउन यो नेपालकै ठुलो शङ्ख हो, नेपालकै ठुलो शङ्ख हो।
यो नेपालकै ठुलो शङ्ख हो है?
यो शङ्ख बनाउनुको कारण के हो भनेपछि अब यो यहाँ शङ्ख आकारको ढुङ्गा, त्यो शङ्ख आकारको ढुङ्गाबाट पानी उत्पन्न होइन, त्यो पनि।
हजुर,
अनि एउटा यो स्वस्थानी व्रतकथामा आधारित जस्तै महादेवले सतीदेवीलाई बोकेर हिँड्दै गर्दा शेष भएको अङ्ग यहाँ माथि छाया क्षेत्र भन्ने छ, सतीपीठ भन्ने छ माथि होइन, माथि डाँडोमा, त्यहाँ शेष भएको र फर्किने बेला अनि यहाँनिर तिर्खा लागेछ अनि पानी खाने बेला शङ्ख उत्पन्न गरेर शङ्खबाट पानी तिर्खा पानी खाएर गइसकेपछि यहाँ शङ्खमूल भन्ने नाम रह्यो यसको होइन।
हजुर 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 हजुर,
त्यसकै आधारमा अब सबै धार्मिक स्थललाई शिवको भएको कारणले अहिले यो गाउँपालिकाको स्थानीय सरकारको बजेटले यो शङ्खदेखि लिएर यहाँको सबै संरचना यो पार्क निर्माण गरेको
यो ठाउँलाई संरक्षण गर्ने हेतुले।
संरक्षण गर्ने हेतुले यो धार्मिक स्थल धार्मिक पर्यटकीय स्थल गराउने हेतुले गाउँपालिका अध्यक्ष सन्तोष केसीज्यूको पहलमा उहाँले नै बजेट विनियोजन गरेर यहाँ जोस राम्रै भएको छ भनौँ। धार्मिक स्थल अब यो आन्तरिक पर्यटकहरू आउने एउटा स्थान पनि भएको छ होइन। यहाँ स्थानीय स्तरमा जस्तै व्यापारदेखि लिएर सबै कुराहरू होइन, स्थानीय धार्मिक स्थलको सब राम्रै छ भनौँ।
यो आफैमा एउटा धार्मिक स्थल छँदै थियो।
हजुर,
अब स्थानीय सरकार अथवा समग्र राज्यकै पैसा चाहिँ लगानी गरेर यसलाई चाहिँ पर्यटकीय स्थलको रूपमा पनि विकास गरियो।
राज्यकै पैसा, हजुर, पर्यटकीय स्थलको रूपमा विकास गरियो।
अहिले यहाँ के के बनेको छ? एउटा ठुलो शङ्ख त हामीले देखेका छौँ, पछाडिपट्टि अब शिवजीले पार्वतीलाई बोकेको त्यो मूर्ति अथवा स्ट्याचु पनि देख्न सक्छौँ हामीले होइन?
हजुर, अहिले यहाँ बनेको भनेको यो एउटा शङ्ख भइहाल्यो।
हजुर
त्यसपछि उतातिर शिवले पार्वतीलाई बोकेको एउटा त्यो भइहाल्यो एउटा मूर्ति।
हजुर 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 हजुर,
त्यसपछि उता त्यसभन्दा पछाडि वाटर फाउन्टेन होइन, वाटर फाउन्टेन होइन, ए वाटर फाउन्टेन बनिसकेको छ।
वाटर फाउन्टेन पनि बन्दैछ कि बनिसकेको छ?
त्यसमा अब पानी जडानको उसमै अब इलेक्ट्रिक त्यो काम गर्दैछ होला।
हजुर
त्यसपछि उतातिर त्यो ढुङ्गे ढालाहरू छ, जस्तै अब पानी पनि त्यहाँ ढुङ्गे ढालाहरू छ, त्यहाँ नुहाउने स्नान नुहाउने ठाउँ त्यो हो होइन।
हजुर, ए हजुर।
त्यसपछि यो चेन्जिङ रुम भइहाल्यो। अब त्यही हो। अब यहाँ मन्दिर, यो मन्दिर छ। त्यसपछि चौताराहरूदेखि लिएर सबैमा मार्बल लगाइएको छ, रुख त्यो एक किसिमको वृक्षारोपण छ होइन। यही नै हो। धेरै फरक छ पहिलाभन्दा अहिले। पहिला कस्तो ठाउँ थियो, अहिले कस्तो भइसकेको छ। एउटा धार्मिक स्थल पर्यटक स्थलको रूपमा आन्तरिक पर्यटकहरूलाई एउटा फन पार्क जस्तै आउने होइन, बस्ने रमाइलो गर्ने, एउटा दर्शन गर्ने ठिकै छ भनौँ।
यो पार्क निर्माणमा कति लगानी भयो अहिलेसम्म?
यो पार्क निर्माण सुरुमा त 1 करोडको बजेट विनियोजन हो।
हजुर,
त्यसै गर्दै गर्दा अहिले 50 लाख थप गरेर 1 करोड 50 लाखमा यहाँसम्म आइपुगेको छ भनौँ,
भनेपछि यो शंख पार्क चाहिँ 1 करोड 50 लाखमा निर्माण भएको हो।
त्यही हाराहारीमा नै छ भनौँ।
यो पूर्ण रूपमा स्थानीय सरकारको बजेट हो कि प्रदेशबाट पनि यसमा?
यो सबै पूर्ण रूपमा स्थानीय सरकारको बजेट हो, हाम्रो क्षेत्रेश्वरी गाउँपालिका अन्तर्गतकै बजेट हो।
स्थानीय सरकारको बजेट है। शङ्खमूल अब आफैमा धार्मिक पर्यटकीय स्थल भयो। यहाँ चाहिँ मतलब धर्मकर्मका लागि चाहिँ कुन कुन बेला चाहिँ भक्तजनहरूको चाहिँ अलि भिडहरू देखिन्छ?
हजुर, धर्म यस शिवरात्रिमा ठुलो मेला लाग्छ यहाँ।
शिवरात्रिमा।
शिवरात्रिमा हजारौँको यहाँ घुइँचो हुन्छ होइन। शिवरात्रिमा यो आस्थाको केन्द्र पनि शिवरात्रि, विशेष रूपमा शिवरात्रिलाई हेरिन्छ। जस्तै यहाँ आएर यहाँ स्नान गरेर माथि मन्दिर छ, कुट्टी भन्ने माथि क्षेत्रेश्वरी मन्दिर भन्ने माथि छ होइन। यहाँ स्नान गरेर मान्छे त्यहाँ गएर दर्शन गर्ने गरिन्छ।
हजुर, यो चाहिँ विशेष गरी भगवान् शिवसँग जोडिने भएको कारणले यहाँ चाहिँ शिव पार्वतीकै पूजा आराधना हुन्छ यहाँ।
शिव पार्वतीसँग जोडिने शिवरात्रिमा ठुलो मेला लाग्छ, पूजा आराधना हुन्छ।
मान्छेहरूको एउटा विश्वास पनि हुन्छ नि, जनविश्वास, यहाँ आए पछाडि पूजा आराधना गरे पछाडि यो प्राप्ति हुन्छ भन्ने किसिमको, त्यस्तो केही छ यहाँको?
हजुर, त्यस्तो अब जस्तै यहाँ आइसकेपछि यो प्राप्ति भन्नाले पनि जस्तै अब शिव पार्वती हुन्छ नि, अब स्वस्थानीमा व्रत बस्ने होइन, राम्रो स्वामी पाऊँ भन्ने खालको हुन्छ नि, त्यस्तो भन्दा पनि स्पेसल अब यहाँ आइसकेपछि यो प्राप्ति भन्न त त्यस्तो सकिन्न होइन, त्यस्तो त्यो जानकारी भएन।
हजुर। हजुर हजुर।
तर स्पेसल भगवान् शिव र पार्वतीको शिवकै पूजा गरिन्छ भनौँ न, शिव पार्वतीको शिवरात्रिमा। त्यसपछि अघि पनि माघीमा पनि हुन्छ होइन स्नान गर्ने। जस्तै कसैको मृत्यु भए पनि टाढा टाढा हुन्छ नि, अस्तु सेलाउन यहाँ आइपुग्छन् होइन।
ए हजुर
जस्तै हामी यहाँ देवघाटहरू जान्छ नि मान्छेहरू, त्यो अब त्यहाँ जान नसक्ने मान्छेहरू जस्तै यो जिल्लाभरि, जिल्ला रुकुमतिर, दाङतिरबाट पनि यहाँ अस्तु सेलाउन आउनुहुन्छ।
हजुर हजुर। शिव पार्वतीका भक्तहरूको यो आस्थाको केन्द्र पनि हो।
आस्थाको केन्द्र, स्पेसल आस्थाको केन्द्र नै हो।
कतिको भिडभाड देखिन्छ यो पार्क निर्माण भएपछि यहाँ स्थानीय आसपासतिरका आन्तरिक?
पार्क धेरै पार्क निर्माण भएपछि स्पेसल्ली शनिबार यहाँ अलिक घुइँचो नै हुन्छ।
हजुर
जस्तै शनिबार सधैँ बिदा हुन्छ नि त, बिदाको समयमा यहाँ अलिक घुइँचो हुन्छ। अघि पछि पनि जस्तै अरू नर्मल दिनहरूमा पनि जे होस् मान्छेहरूको आवत जावत आउने यहाँ रमाउने, टिकटकहरू बनाउने होइन, भिडियोहरू खिच्नेदेखि लिएर सबै त्यस्तै खालको जे होस् पार्क निर्माणभन्दा पहिला र अहिलेमा धेरै फरक छ।
हजुर हजुर
जस्तै त्यो आन्तरिक पर्यटकहरू, बाहिरी पर्यटकहरू त अझै त्यो प्रचार प्रचारको कमी नै होला, अझै त्यो आइपुग्नु भएको छैन होइन।
हजुर,
तर आन्तरिक पर्यटकहरूको जे होस् घुइँचो नै लाग्छ।
हुन्छ छ है।
हजुर,
कुन उमेर समूहका चाहिँ बढी आउँदो रहेछन्?
उमेरसम्म अहिलेको त तत्काल यो पार्कमा त टिनेज युवा युवतीहरूको बढी नै छ।
युवा युवती? हजुर।
अरू अक्सर अब बुढापाकाहरू पनि आएर यहाँको यसो मनोरम दृश्यहरू हेर्ने पनि गर्नुहुन्छ। स्पेसल्ली टिनेजहरू नै, युवा युवतीहरू नै बढी देखिन्छ।
अलि अब उमेर भएकाहरू चाहिँ धार्मिक आस्था राखेर आउने होला बढी है,
धार्मिक रास्ता, उमेर भएको धार्मिक आस्था राखेर आउने त्यो एउटा पाटो रह्यो।
युवा युवती चाहिँ पार्कमा।
युवाहरू त यहाँ टिकटक बनाउने, आउने, घुम्ने, रमाइलो गर्नको लागि अक्सर।
यस क्षेत्रमा अन्य यस्तो सार्वजनिक स्थलहरू नभएर पनि यो पार्कमा भिडभाड देखिने गरेको हो कि
स्पेसली त्यस्तो फन पार्क यहाँ अब जस्तो हाम्रो जिल्लाकै समग्रमा हेर्दाखेरि यस्तो जस्तो यो हाइवेमा नजिकमा छैन भनौँ न।
यो किसिमको फन पार्क थिएन?
जस्तै यस्तो खालको एउटा आएर शनिबारको दिन आएर मजासँग बस्ने खालको त्यस्तो कहीँ पनि छैन होइन। अब बनाउने क्रममा त होला नि, तर अहिले पनि यसले धेरै प्लस पोइन्ट भयो कि जस्तै कहाँ जाने त कहाँ घुम्न जाने भन्ने खालकोमा अब शंख पार्क भन्ने अहिले शङ्ख पार्कको नाम भनौँ न अब प्रख्यातै छ भनौँ।
हजुर
शंख पार्क भन्ने हेर्न आउने कस्तो छ भनेर मान्छेले त हुन्छ नि त, शनिबार फुर्सदको बेला कहाँ जाने भन्ने खालको कारणले पनि यहाँ आउने मान्छेहरूको अलि बाक्लै घुइँचो देखिन्छ।
हजुर। हजुरले अब लगभग 1.5 करोड चाहिँ यो पार्कमा लगानी भइसकेको भन्नुभयो है, तपाईँले जानकारी भए अनुसार।
हजुर, भयो, मेरो भएअनुसार ठ्याक्कै त्यही सालाखाला भनौँ न।
अब एकछिन चाहिँ ठ्याक्कै अङ्कमा थोरै तलमाथि होला। यो शङ्ख हामीले चाहिँ नेपालकै ठुलो शङ्ख भनिरहँदा यसको आकार कत्रो छ, हजुरले त्यो जानकारी पाउनु भएको छ छैन?
त्यो जानकारी पनि मैले पाएको छैन। यो आएको साइज र आकार त मैले हेरिन्छ क्या, त्यति अब सोध्ने कुरो पनि भएन होइन, यसको बारेमा अलिक जानकारी भएन।
यो निर्माणका लागि चाहिँ यो कसरी बन्यो शङ्ख चाहिँ?
शङ्ख त निर्माणको लागि त यो कसरी बन्यो भन्दाखेरि यो कङ्क्रिट नै हो, कङ्क्रिट र छडहरूले नै बनेको, यहीँ स्थानीय यहीँको कालीगढले नै बनाएको, ल्याएर होइन, यहीँ स्पोटमा नै यसलाई यसको आकार दिएर बनाएको।
कङ्क्रिट नै हो है। शङ्खको आकार दिएर त्यसलाई चाहिँ सिमेन्ट बालुवा लगाइयो भनौँ।
हजुर, सिमेन्ट बालुवा बनाएको।
शङ्ख पार्क तपाईँको दाङको तुलसीपुरबाट आउँदाखेरि लगभग यो शंखमूल कति टाढा पर्यो यहाँ?
दाङको तुलसीपुरबाट ठ्याक्कै 40 किलोमिटरको दूरीमा छ।
40 किलोमिटर छ है, राप्ती राजमार्ग हुँदै
राजपुर राजमार्गको 40 किलो दूरीमा, त्यसपछि साइक बाटो छ, त्यसमा 100 मिटर होला होइन, 100 मिटरदेखि यता ठ्याक्कै देखिन्छ।
100 मिटर।
शारदा पुलबाट ठ्याक्क अपोजिटमा छ, राम्रोसँग देख्न सकिन्छ। जस्तै श्रीनगर उता रुकुमबाट आउँदै गर्दा श्रीनगरबाट 10 किलोमिटरको दूरीमा।
तपाईँ पनि यहाँ आएर नेपालकै ठुलो शङ्ख भएको यो शङ्ख पार्क हेर्न सक्नुहुन्छ, शङ्खमूल पनि देख्न सक्नुहुन्छ।
हजुर,
यो धार्मिक पर्यटकीय स्थलमा केही समय चाहिँ बिताउन सक्नुहुन्छ। के भन्न चाहनुहुन्छ अन्य स्थानका यो भिडियो हेरिरहेका दर्शकहरूलाई सल्यान आउँदाखेरि शङ्ख पार्कमा यसो पस्नका लागि?
भिडियोको दर्शक जस्तै एउटा धार्मिक स्थल र पर्यटकीय स्थल पनि जोडिएको कारणले जस्तै सल्यान आउँदै गर्दा एकपटक शंख पार्क आएर हेरेर यहाँको दर्शन गरेर होइन, जस्तै शङ्खहरूको, त्यसपछि शिव पार्वतीहरूको यहाँको पवित्र जल छ यहाँ शङ्खमूल होइन, यसको दर्शन गरेर जान सक्नुहुन्छ।
हजुर।
जस्तै यसको विशेषता के छ भने चाहिँ अहिले त उता गइहाल्यो होइन, शङ्खमूलको विशेषता भनेको अर्को एउटा छुट्टै विशेषता, जस्तै खोला जति धमिलो भए पनि यो कहिल्यै पनि धमिलो भएन कि, यसको विशेषता एउटा त्यो हो।
ए हजुर।
जस्तै खोला जति ठुलो खोला यहाँ पसे पनि तर यसबाट आउने भनेको समलो पानी नै हो, कहिले पनि धमिलो भएन। यो हेर्न सक्नुहुन्छ होइन, आउनुहोला। सल्यान आएपछि धेरै छन् पर्यटकीय स्थलहरू, तपाईँले घुम्न सक्नुहुन्छ। खैराबाङ, कुपिने दह, त्यसपछि घुमाक लेक, त्यस होइन छाया क्षेत्र भइहाल्यो यता होइन, यो हेर्न सक्नुहुन्छ।
हुन्छ, हजुरले कुराकानी गरिदिनु भयो, हजुरलाई धन्यवाद।
हजुर, हजुरलाई पनि यो केही कुराहरू राख्न मौका दिनुभयो, त्यसरी हजुरलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्। दर्शकवृन्द, अहिले तपाईँ nepalchitra.com हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।